किन गर्छन् दमन, किन गर्छन् दमन।
त्यो पनि ढुङ्गाले। म त्यसको हात काटिदिन्छु। खड्का,
हजुर दाजु।
मेरो छोरीलाई कसले ढुङ्गाले हानेछ तैँले देखिस्?
देखिन दाजु, हजुरको छोरीलाई ढुङ्गाले हान्ने आँट कसले गर्यो होला त?
मेरी छोरीलाई कसले ढुङ्गाले हान्यो, किन हान्यो पत्ता लगाउने जिम्मा तेरो खड्का। त्यसलाई पत्ता लगाइसकेपछि दसैँमा खसी काट्ने खुकुरीले त्यसको हात दुई टुक्रा बनाइदिन्छु।
तपाईँकी छोरीलाई जान जान ढुङ्गाले हान्ने आँट कसैले गर्दैन दाजु। मलाई लाग्छ शमशेर दाई, गाई बाख्रा गोरु भैँसी बाँदरलाई हानेको ढुङ्गाले लागेको हुनसक्छ।
चुप खड्का, मेरो छोरीलाई कडा वचन गरेर मन समेत नदुखाउने मान्छे म। यदि कसैले ढुङ्गा हानेर मेरो छोरीको शरीर दुखाउँछ भने त्यसलाई त्यसै छोड्न सक्दिनँ, बुझिस् खड्का? म त्यसको हात गिडिदिन्छु।
शमशेर दाई, यसरी आवेशमा नआउनुहोस् न। कसले ढुङ्गाले हानेको रहेछ म पुरा गाउँभरिका मान्छेलाई बुझेर तपाईँलाई खबर गर्छु।
सबैको घर घरमा गएर यो गाउँमा भएका आउरे बाउरे कसैलाई पनि छोड्ने होइन। मलाई तनाव भएको छ, कुरा बुझिस् नि?
बुझेँ दाजु। होइन, यो शमशेर दाजु पनि के भएको मान्छे हो होला, काजी भई खाएको होला। उसको स्वास्नी उसको छोरीको ठेकै लिए जस्तो गर्छ, नोकर है जस्तो मान्छ त होइन मलाई।
नमस्कार मुखिया बा।
नमस्ते, के भनाइस्?
लुगा सिलाउन दिनुभएको रहेछ, लुगा पुर्याउन आएको।
ए यहाँ राख, सबै ल्याएछस् नि? फाइट। ज्वारीकोट खै त?
खै ज्वारीकोटलाई लुगा त पुगेन भन्दै थिए बाउले।
कस्तो कुरा गर्छस् है त? दोकानबाट लिएर आउँदाखेरि कोट पाइन्ट ज्वारीकोटलाई पुग्ने लुगा ल्याएको, तेरो बाउलाई दिँदाखेरि पनि पुग्छ भन्थ्यो, सिलाउँदै गर्दा कसरी पुगेन?
खै त्यो त बाउलाई नै थाहा होला कि तपाईँले नै कम ल्याउनु भयो कि?
त जान्ने हुन्छस् मुला, मैले भनिसकिनँ सबै पुग्ने ल्याएको भनेर।
मैले भन्न खोजेको दोकानवालाले नै कम दियो कि?
आज मलाई बिहानदेखि पारो तातिराखेको छ, त सोझो भनेको बाठो भइछस्। बाउले सिकाएर पठाएको? तेरो बाउको नाउँ पसिने मात्र होइन, पसिने चोर भनेर राखिदिए।
न जरीकोट चाहिँ सिलाउनै बाँकी छ कि?
के भन्थ्यो बाउले? सिलाउन बाँकी छ भन्थ्यो?
त्यस्तो त केही पनि भनेन हजुर।
अनि के भुत्रो कुरा गरेको त? पसिने पहिला पहिला ठिक ठिकै थियो, यो अलिक बढी बढी हुँदैछ। के सिलाएको यो कोट? टाइट न टाइट छ त, बल्ल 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 हात छिर्छ।
ठिक ठिकै छ त हजुर।
ठुक्क तेरो दिमाग। लुगा सिलाउने ठिक ठिकै हुनलाई हो कि ठिक हुनलाई हो? ल यो कोट ठिक मिलाएर लिएर आइछ, अनि जरी कोट पनि होला, त्यो पनि लिएर आइछ।
फिर्ता लानु र हजुर।
के भने मैले सुन्नुहोस्? पसिनेका सन्तान।
छोरी, ए छोरी, उर्वशी उठ न बाबा, कस्तो छ अहिले तिमीलाई?
नयाँ म एकछिन सुत्छु,
छोरी कतिको दुखिरहेछ तिमीलाई, अलिक कम भयो?
अलिक सन्चो हुँदैछ आमा।
उठ न त, भात खान्छौ कि जाउलो खान्छौ कि दुध तताएर ल्याइदिउँ?
अहिले म केही खान्न आमा, एकछिन सुत्छु, एकछिनपछि जे खाए नि खाउँला।
तिमीलाई अब अलि सन्चो पनि भयो। भन त सबै कुरा के के भएको थियो?
म दोकानबाट कपी र कलम लिएर त्यो तलको उकालोबाट आउँदै थिएँ, एक्कासी मेरो छातीमा गोली लागे जस्तो भयो। भन न रिङ्गटा लागेको थियो, त्यहीँ ढलेछु। के भयो थाहै भएन, बेहोस भएछु।
अनि कति बेला होस आयो त छोरी?
त्यो कान्छो छ नि आमा,
अँ भन्न।
बेहोस भएको देखेछ अनि पानी ल्याएर खुवाएछ। मैले पानी खाँदै गर्दा अनि मेरो होस खुलेछ। त्यसपछि घर आएँ।
राम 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 छोरी, तँलाई त कस्तो दशा लागेछ, त्यो कान्छाको हातबाट पानी खाइस्। ल बिस्तारै उठ उठ, धारामा गएर नुहाइहाल।
आमा पछि नुहाउला, ननुहाए पनि के भयो त, त्यो खाएको पानी पिसाब भएर गइसक्यो।
ल जे भयो भयो, यो कुरा तेरा बाउलाई नभन है। मैले कुरै बुझेकी थिइनँ, छोरीलाई कुन्चाले ढुङ्गाले हान्दैछ मात्र के भनेको थिएँ, बुवा रन्केर गइसकेछ।
अनि के भन्ने त?
अब यसो भन्, दोकानबाट कापी कलम किनेर आउँदै थिएँ, रुखबाट हाँगो भाँचेर लागेछ, भक्लक्कै ढलेछु भन्। पताइहाल्नुहुन्छ नि। ल एकछिनमा उठेर नुहाउन गइहाल है।
हस्।
लुगा होइन यो, किन फ्याँकिस्?
थाहा छैन मलाई लुगा सुगा बाउ खोइ।
तिमीहरू बाउ छोरा सल्लाह गरेर हिँडेका होइनौ, मलाई के थाहा? अनि यो लुगा चाहिँ किन फिर्ता ल्याएको?
कोट सानो भो रे, ज्वारी कोट लगेकै थिएन। लुगा चोर पसिनेको छोरा भनेर मुखियाले तमासा गर्यो।
तँलाई ठिक्क पारेछन्। सिलाउन ल्याएको लुगा पुरा नलगेपछि कराउँदैन त? ती साना मुखिया सोझा थिए र कराएर मात्रै पठाए। शमशेर काजी भएदेखि कुटेरै पठाउँथे तँलाई।
काजीको पनि हिजो गएरै आएको त नि, खै केही गरेनन्। तिमी पनि के ठुलो कुरा गर्छौ?
व्यवहार त थाहा पाइस् होला नि त।
थाहा पाइ खै भात खान्छौ।
भात पकाएको भए पो त मुखियाको लुगा पुर्याउन गएको, उतै खान्छस् होला भने पकाएको छैन भात।
अनि बाउ र तिमी चाहिँ खाँदैनौ?
बाउलाई उतै खाएर आउँछन्, कहिले भात खाएर आउँछन्, कहिले रक्सी खाएर आउँछन्। मैले त अघि भात पकाएर खाइसकेँ।
अब पकाउनु त भात।
अब भात पकाएर बस्छु, मेरो अरू काम छैन, पकाएर खिच्न। तेरो यत्रो बाघले खाइ नसक्नु ज्यान के काम? पकाएर खिच्छस् कि काँचै खिच्छस्? जहिले पनि तेरो मन नगर हो र। म पकाउँदिनँ।
छोरी किन बाहिर भित्रै बसेर आराम गरेको भए भइहाल्थ्यो नि।
मलाई आराम भइसक्यो बुवा।
तँलाई ढुङ्गा हान्ने मान्छेको पत्ता लगाएर खोजेर मेरोमा लिएर आइजा भनेको छु मैले खड्कालाई।
मलाई ढुङ्गाले पनि लागेको छैन र मान्छेले पनि हानेको होइन।
पागल कुरा नगर छोरी, त मान्छेले नहानेको भए कसले हाने त तँलाई? ठिक छ, ढुङ्गाले नहानेको भए केले हाने त तँलाई? जे होस् जेसुकैले हानोस्, तर तँमाथि हात उठाउनेको हात काटेर फालिदिन्छु म।
बुवा पहिला मेरो कुरा त सुन्नुहोस्, के भएको भन्ने कुरा त भन्दैछु त।
तैँले भन्नुभन्दा अगाडि नै सबै कुरो तेरी आमाले भनिसके मलाई।
भएको के हो पहिला मेरो मुखबाट सुन्नुहोस्, त्यसपछि हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
भन्न त तेरै मुखबाट भन्नु।
बुवा म कपी कलम लिएर आउँदै थिएँ, एक्कासी पेट दुख्यो। अलिक अगाडि बढ्न खोजेँ तर भनन्न रिङ्गटा लाग्यो। आँखा चिम्लेर उभिएँ, जमिनै पुरै घुमे जस्तो लाग्यो। अनि मलाई ढुङ्गाले ड्याङ्ग हाने जस्तो लाग्यो। त्यसपछि मैले केही थाहा पाइनँ। म बिउजिँदा भुइँमा लडेकी रहेछु। त्यति बेला पेट पनि दुख्न छोडेछ, रिङ्गटा पनि लागेन। अनि घर आएँ, तर अलिअलि यता पछाडि दुखे जस्तो गरिरहेछ।
जा छोरी, भित्रै गएर आराम गर।
हुन्छ बुवा।
पढाइ भनेको पढाइ नै हुँदो रहेछ। आज मेरी छोरीले कति राम्रोसँग सम्झे, चन्द्रकलाले यसरी सम्झाउन सकिन। आफ्नै छोरीलाई ढुङ्गाले लाग्दा मलाई रिस उठ्दैन? जे होस्, पढाइ भनेको पढाइ हुँदो रहेछ।
जजौ हजुर, माफ पाउँ हजुर,
जात त जनाइहाल्छ, चिप्लो पनि कति घस्न जानेको।
माफ पाउँ हजुर। हजुर त साक्षात भगवान् जस्तै हुनुहुन्छ, गाली नगर्नुहोस् है। हजुरको जरीकोट लिएर आएको।
जब एउटा जुवारी कोट सिलाउन तँलाई यत्रो समय लाग्छ पसिने,
माफ पाउँ हजुर, हजुरले दिएको लुगाको होइन, अर्कै लुगाको जरीकोट ल्याएको छु हजुर।
किन ल्याउनु पर्यो अर्को लुगाको? त जान्ने हुनुपर्छ।
होइन हजुर, माफ पाउँ, हजुरले दिएको लुगाको जरीकोट सिलाएँ, रङ जान्छ कि जाँदैन भनेर धोएर सुकाएँ। अब स्त्री पनि लगाएर चिटिक्क पारेर ल्याउँछु भनेको। माफ पाउँ हजुर, यत्रो आगा कोइला झरेर पाल पर्यो हजुर। त्यस्तो जरीकोट लिएर म कसरी आउनु? फेरि आफूसँग पैसा पनि थिएन। हजुरले सुहाउने लुगा सिलाएर ल्याएको छु हजुर।
कति पैसाको ल्याइस् त फेरि?
पसले साउको पाउ परेर पछि दिन्छु भनेर मिलाएको छु हजुर। माफ पाउँ हजुर, पछि बिस्तारै मिलाउँ।
ल यो लगेर तिरिदे, उप्रेको तेरै घर खर्च चला।
माफ पाउँ हजुर, हजुरले म माथि दया गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा थियो। त्यो पल परे जरीकोट चाहिँ के गरौँ त हजुर?
टालटुल पारेर तै लगा।
हस् हजुर, जय होस् हजुर, माफ पाउँ हजुर। जब हजुर, तपाईँहरूको कुर्ता सुरुवाल कोट प्यान्ट सिलाउनु छ भने मलाई सम्झिनुहोस्, यो पसिने तपाईँहरूको सेवामा हाजिर छ है त हजुर। ल हस् त, म लागेँ।
ए पसिने, पल्लो गाउँमा राँगो काटेको छ रे, लिन जाने होइन?
ए हो र, त्यसो म त अहिले गइहालेँ नि।
ल।
आहा, 200को राँगाको मासु ल्याउँछु, 100को कोदोको झोल, 100 रुपियाँ बुढीलाई दिन्छु, 100 रुपियाँ कान्छालाई। बुढी पनि खुस, कान्छो पनि खुस। ए होइन साँच्ची, 200को त सानो मुखियालाई लुगा किनेर ल्याउँछु र जरीकोट सिलाइदिन्छु, अनि सानो मुखिया नै खुस।
हिजोको त्यो काजीको छोरीलाई मट्याङ्ग्राले लागेको घटना कसैले थाहा पाएको भए हाम्रो ढाड त भाँचिन्थ्यो भाँचिन्थ्यो, तर अरू के के भाँचिन्थ्यो भाँचिन्थ्यो। धन्न कसैले थाहा पाएन र केही पनि भएन। गुलेली तन्काएर अब म गुलेली कहिल्यै चलाउँदिनँ।
त्यसै भन्दा गर केटा हो, तिमीहरू गुलेली मट्याङ्ग्रेको कुरा सबै मलाई थाहा भइसक्यो।
कसरी थाहा पायो पसिने दाजु?
मेरो नामै पसिने, मलाई पसिना आएपछि यो डाँडो त के ऊ पल्लो डाँडोसम्म छर्लङ्गै देख्छु।
पसिनी दाजु, यो कुरा कसैलाई पनि नभन है, बरु हामी तिमीलाई 100-100 रुपियाँ दिन्छौँ।
अब यी आँखाले देखेको र कानले सुनेको कुरा कसरी नभन्नु भाइ हो?
पसिने दाजु, जे देख्यो जे सुन्यो यो कुरा चाहिँ कसैले नभन्नुलाई।
हो, गुलेली तन्काएर कसैलाई पनि नभन्नु है।
अब यस्तो पाएपछि म कसलाई भन्छु र, मरिगए नि भन्दिनँ म। ल है त, म जान्छु अहिले। ल ठिक छ।
ल हेर, त्यही भएको एउटा 100 रुपियाँ पनि लगेर गयो।
सानो मुखियालाई लुगा किन्न पनि पैसा पुगिहाल्यो। अब यी केटाहरूसँग लिएको 200 रुपियाँ आमा छोरालाई 100-100 रुपियाँ दिन्छु, उनीहरू पनि मक्ख।
तँ साले हरिलो ठक भात पकाएर घिच्न सक्दैनस्? तेरो बाउले पकाएर दिन्छ तैँले घिच्ने भात? एक दिन बाउ घरमा नहुँदा ठुलो पल्टिन्छस्? तेरो स्वास्नी त होइन नि म। तँलाई जन्म दिने आमा नभए पनि तेरो बाउले बिहे गरेर ल्याएको श्रीमती तेरो आमा हुँ म।
राम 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 राम। होइन है थुप्री, के गरेको यो?
तिम्रो बाउ गया कहाँ मरेको थियौ? तिम्रो छोरा भातमा र दिनभरि नु खोजेर बसिरहेको छ।
ए कान्छा, के पारा हो तेरो?
के पारा देख्यौ तिमीले? अलि एकछिन अगाडि आइपुगेको भए सबै पारा थाहा पाउँथ्यो आमाले कस्तो व्यवहार देखाइन् भनेर।
त ठुलो जवान भइसकिस्, तैँले त अब घरबार सम्हाल्नु पर्ने बेलामा झगडा गरेर तमासा देखाउँछस्।
म त ठुलो मात्रै भएँ, तर तिमीहरू त बुढा पनि भइसक्यो। जब तिमीहरूको छोराप्रति गर्ने व्यवहार नै ठिक छैन भने मेरो पनि ठिक नहुन सक्छ।
मेरो व्यवहार के ठिक लागेन तँलाई? तँ के भन्न खोज्दैछस्?
तिमीले र आमाले मलाई किन यस्तो हेला गरेको रहेछौ भन्ने कुरा मैले सबै थाहा पाइसकेँ। हेर बाउ, तिमीले मलाई काम गर्ने कुरामा मात्र होइन, मेरो जिन्दगीसँग नै खेलवाड गरेको रहेछौ।
कान्छा, तँ धेरै जान्ने नहो, तैँले केही कुरा बुझेको छैनस्।
हो, मैले धेरै कुरा बुझेको छैन, अब बुझ्दैछु। मैले आज यति मात्र बुझेँ कि मेरो आफ्नै आमा नहुँदाको पीडा कस्तो हुन्छ भनेर। र मलाई यो पनि शङ्का छ कि तिमी मेरो बाउ हौ कि होइन।